सम्माननीय सभाध्यक्ष महोदय, संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
2072 असोज 3 गते नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले संविधान लागू भएको घोषणा गर्दाको माहौल र अहिलेको अवस्थामा धेरै परिवर्तन आइसक्यो। किनभने संविधानले भने बमोजिमकै कानुन निर्माण हुन सकेको छैन। संविधानको मर्म अनुरूपका 40वटा कानुनहरू निर्माण गर्नुपर्ने आवश्यकता भए पनि निर्माण हुन नसकेको निष्कर्ष संसदको विधान व्यवस्थापन समितिले निकालेको छ, जसमा नेपाल नागरिकता सम्बन्धी कानुन, सङ्घीय शिक्षा कानुन, जनस्वास्थ्य कानुन, सङ्घीय निजामती कानुन, सम्पत्ति हक अधिग्रहण र क्षतिपूर्ति सम्बन्धी विषय, विचार अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी लगायतका 40वटा विषयका कानुन छन्। कानुन निर्माण गर्ने थलो संसद नै प्रभावकारी रूपमा सञ्चालन हुन नसक्दा अवस्था दुरूह देखिएको हो। यस्तो अवस्थामा संविधानको भावना अनुसार अब संसदले कानुन बनाउने काममा ढिलाइ गर्न नहुने सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्रका सांसद माधव सापकोटा बताउँछन्।
अहिलेको मूल प्राथमिकता भनेको हामीले जारी गरेको संविधानको भावना, मर्म, स्पिरिट अनुसार कानुनहरूको चाहिँ भटाभट हामीले उत्पादन गर्नुपर्दछ। अघिल्लो संसदले प्रभावकारी ढङ्गले त्यो काम सम्पादन गर्न सकेन। हामीले पनि यो गएको अधिवेशन त्यसरी सम्पन्न गर्न सकेका छैनौँ र द्रुत गतिमा संघीयतालाई कार्यान्वयन गर्ने र संविधानको भावना र मर्म अनुसारका कानुनहरू संसदले बनाएर जारी गर्नुपर्छ। त्यसो गरेर मात्रै हामीले प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्ने, गणतन्त्र र लोकतन्त्रको संस्थागत गर्ने कामको सम्पन्नता हुँदै जान्छ।
संविधान निर्माण प्रक्रियादेखि नै नेपालमा अवरोध हुँदै आएको प्रतिपक्षी दल एमालेको निष्कर्ष छ। विशेष गरी मधेस केन्द्रित दलहरूले संविधानमा समेटिएका प्रावधान र मान्यतालाई लिएर संशोधन गर्नुपर्ने अडान लिँदै आएका छन्। वर्तमान संविधान संशोधन बिना कार्यान्वयनमा चुनौती कायमै रहने जनता समाजवादी पार्टी जसपाको तर्क छ। संविधान सर्वसम्मत नभएकाले कार्यान्वयनमा चुनौती देखिएको बताउँछन् सो पार्टीका नेता प्रकाश अधिकारी।
सुधार मात्र होइन, संशोधन गर्नुपर्छ पुनः भन्ने नै हो। हाम्रो बेसिक कुराहरू जुन छन् ती सबै कुराहरू, धेरै कुराहरू जुन उसको लागि आएको हो, जनताको जे अपेक्षा, लोकतन्त्रलाई अझै बढी चाहिँ गर्ने, बढी चाहिँ सुदृढ गर्ने लगायतका जे फन्डामेन्टल कुराहरू छन् त्यसकै मर्मको चाहिँ नै उल्टो छ। त्यस कारणले त्यो त स्वाभाविक हो, हामीले त संशोधनै चाहेका छौँ। सहमति गर्ने, सम्झौता गर्ने आवश्यक छ भन्ने तर नगर्ने, यो त कमजोरी हो नि।
अपरिवर्तनीय संविधानका कैयन धाराहरू परिवर्तन गर्ने यही संविधानले व्यवस्था गरेको छ। संविधान सर्वसम्मत नभएको भन्दै विरोध गर्ने दलको दोहोरो चरित्रका कारण कार्यान्वयनका सन्दर्भमा राजनीतिक बासिटा देखिएको एमाले सांसद महेश बर्तौला बताउँछन्। उनले भने,
संविधानको विरोध गरे तापनि संविधान बमोजिम राज्यका विभिन्न संरचनामा सहभागी भइरहनु भएको छ। सरकारमा संविधान बमोजिम शपथ ग्रहण गर्नुहुन्छ, सरकारमा संविधान बमोजिम सहभागी हुनुहुन्छ, विभिन्न ठाउँमा मन्त्रालय मन्त्रीहरू अन्य राजनीतिक नियुक्तिमा सहभागी हुनुहुन्छ अनि चुनावको बेलामा जाने बेलामा संविधान अपुरो छ भन्दै उहाँहरू यसलाई पोलिटिकल स्टन्ट गर्नुहुन्छ। यस्तो खालको द्वैत चरित्र नेपालको राजनीतिमा विद्यमान भएका कारणले गर्दा पनि राजनीतिप्रति नागरिकको भरोसा टुट्दै गयो। आफूलाई कुनै एजेन्डा नपाएपछि संविधानसँग जोडेर संविधान संशोधन गर्न पर्ने, यो उपयुक्त छैन भन्ने, अपूर्ण छ भन्ने यो खेती चाहिँ बेठेको हो भन्ने लाग्छ मलाई।
2072 सालमा संविधान जारी हुँदै गर्दा देखिएको हर्ष पछिल्ला दिनमा राजनीतिकरणमा पनि मलिन देखिन थालेको विश्लेषण भइरहेका छन्। संविधानको मर्म अनुरूप काम गर्ने भनिए पनि त्यो कागजमा नै सीमित भएको कङ्ग्रेस नेत्री उर्मिला थपलियाको भनाइ छ। संविधानमा लेखिएका महिला अधिकारका विषय कार्यान्वयनमा आउन नसकेको उनको गुनासो छ।
संविधानमा लेख्ने मात्रै काम भयो, लेखेका कुराहरू, अधिकारका कुराहरू, महिला अधिकारका, महिला समानताका धेरै कुराहरू छन्, ती कुराहरू चाहिँ लेखाइमा मात्रै सीमित रह्यो। आजको सबैभन्दा ठुलो चुनौती नै त्यही नै हो। जति काम हुनुपर्ने काम नै भएको छैन। जुन आशयले, जुन मर्मले संविधान बनाइयो त्यो मर्म अनुरूप चाहिँ केही काम भएको जस्तो चाहिँ मलाई चाहिँ अनुभूति भएको छैन।
मुलुकभित्रै कतिपय राजनैतिक शक्तिले संविधान जारी भएको दिनलाई कालो दिन पनि भन्छन्। कुनै पनि विषयलाई लिएर पक्ष विपक्षमा बहस हुनु लोकतन्त्रको सुन्दर पक्ष भए पनि राजनैतिक स्वार्थ पूर्तिका लागि सीमित स्वार्थ समूह लागि पर्नु अर्को दुःखद पक्ष हो। कुनै पनि मुलुकमा संविधान सर्वमान्य नहुने र सर्वमान्यताको आधार नभएको कानुनका जानकारहरू बताउँछन्। संविधानविद टीकाराम भट्टराई नेपालको संविधान अन्य मुलुकको तुलनामा सर्वमान्य रहेको तर्क गर्छन्। उनले भने,
सर्वस्वीकार्य चाहिँ असम्भव कुरा हो, किनभने संविधान भनेको तत्कालीन आर्थिक सामाजिक चेतनाको मापन गर्ने एउटा कानुनी दस्तावेज भएको हुनाले सबै मान्छे, सबै वर्ग समुदायको चेतनाको स्तर समान हुँदैन। त्यसो भए हुनाले सर्वस्वीकार्य सम्भव छैन र अन्यत्रको संविधानको तुलनामा स्वीकार्यताको मात्रा नेपालको संविधानमा अत्याधिक छ। यसो भन्नुको अर्थ यो संविधानलाई अस्वीकार गर्ने अथवा परिमार्जन गर्न चाहनेहरूको मतलाई बलपूर्वक दमन गर्नुपर्छ भन्ने कुरा गलत हुन्छ।
संसदको विधायन समितिले सरकारलाई संविधान अनुसार बन्नुपर्ने कानुनहरूको निर्माणका लागि शीघ्र विधेयक तर्जुमा गर्न सुझाव दिएको छ। संविधान जारी भएको 8 वर्षको बीचमा दुईवटा संघीय र स्थानीय तहको निर्वाचन समेत सम्पन्न भइसकेको छ। संविधान जारी भएपछि नेपालमा लागू भएको संघीयताले गाउँ गाउँमा सिंहदरबारको नारा दिएको छ, तर स्थानीय तहका सरकारले प्रदान गर्ने सेवामा भने आम नागरिक अझै सन्तुष्ट हुन सकेका छैनन्। संविधान कार्यान्वयनको विषयमा अझै पनि जिम्मेवार निकाय गम्भीर नदेखिएको कानुनविद भट्टराई बताउँछन्।
अधिकार हामीले गाउँ गाउँमा पुर्यायौँ संविधान मार्फत भनिएको छ, तर त्यो अनुकूलको अभ्यास हुन सकेको छैन र केही विरोधाभासपूर्ण पनि देखिएको छ। यो विरोधाभासपूर्ण अवस्था देखिएको छ। यसको कारण पनि फेरि सरकार नै हो। सरकारले कानुन बनाउँदाखेरि, संवैधानिक सुधार गर्दाखेरि सरकारवालासँग पर्याप्त छलफल नगरेर जनतासँग डायलग नगरेको कारण संविधानले अधिकार पुर्याएको छ, तर त्यो अधिकार कार्यान्वयन गर्ने क्षमताको विकास राजनीतिक दलहरूले गर्न सकेका छैन।
संविधानले निर्दिष्ट गरेका व्यवस्थाको कार्यान्वयनमा दलहरूको सक्रियता र प्रशासनले कार्यान्वयनको पक्षलाई महत्त्वपूर्ण योगदान पुर्याउने भए पनि संविधानको सबैले महसुस गर्न सकेका छैनन् भने नीति निर्माण तहमा रहेका राजनीतिक दलहरू सत्ता केन्द्रित राजनीतिबाट माथि उठेर जनजीविकाको विषय र आम नागरिकको हितमा उभिन सके मात्र पनि संविधानको कार्यान्वयनमा उचाइ थपिन सक्छ। संविधानलाई जीवन्त राजनीतिक र कानुनी दस्तावेज भनिन्छ, तर त्यसका धाराहरूमा समेटिएका शब्दहरूमा प्रण भर्ने भनेको संविधानले कल्पना र व्याख्या गरेको कानुनको निर्माणले नै हो। त्यसैमा हामी काहीँ कतै अल्झिए जस्तो भएका छौँ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।